सबैमा नमस्ते। आज म तपाईहरुमा चाहिँ एउटा इन्ट्रेस्टिङ टपिकमा छलफल गर्न उपस्थित भएको छु। विषय के हो भन्दा डाइरेक्ट टपिकमा जाउँ है। आइफोनले 12 सेप्टेम्बरमा आफ्नो 16 सिरिज टु 17 सिरिजमा आफूलाई अपग्रेड गरेको छ। अनि आइफोनले चाहिँ कुन कुन मार्केटिङ स्ट्राटेजी युज गरेको हुन्छ त आफ्नो नयाँ मोडलहरू लन्च गर्नुभन्दा अगाडि भन्ने विषयमा कुरा गर्छु। पहिलो नम्बर स्ट्राटेजी हो merger and acquisition. Merger and एक्विजिसनको म तपाईँलाई डेमो गरेर देखाउने छु। जस्तै तपाईँहरूले ब्याङ्कहरू मर्ज भएको पनि देख्नुभएको छ, अनि ठुलो ठुलो कम्पनीहरू लस भएको कम्पनीले एउटा कम्पनीले पिक गर्छ उसको एसेट्स र स्टकलाई आफूसँग कोलाबोरेट गरेर हैन। तर त्यतातिर नजाउँ, यसलाई चाहिँ म सिम्पल यसलाई साइन्स युज गरेर म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। ओके, म चाहिँ तपाईँलाई डेमो देखाउँछु है, मर्जर एन्ड एक्विजिसन भनेको के हो भनेर सर्टकट भाषामा यो डेमो हेरौँ पहिला। एमएनए प्रिन्सिपल हामी आफ्नो व्यावहारिक र व्यापारिक जीवनमा प्रयोग गर्न सक्छौँ, मात्र प्रयोग गर्न जान्नु पर्दछ। सामान्य भाषामा भन्नुपर्दा एमएनए को मूल उद्देश्य भनेको नै क्यापिटल एक्सपेन्डिचर र अपरेटिङ एक्सपेन्डिचरलाई घटाउनु हो, एउटै स्रोत साधन प्रयोग गरेर, जुन आइफोनले निरन्तर रूपमा इम्प्लिमेन्ट गर्दै आइरहेको छ। ओके, एमएनए स्ट्राटेजी युज गर्नुको रिजन चाहिँ के हो भन्दा growth, market competition, synergy, market position, TNT, talent and technology. यो एमएनए स्ट्राटेजी रिजनले चाहिँ कता हिट गर्छ? क्यापेक्स र ओपेक्समा। जस्तै सामान्य उदाहरणको लागि 16 सिरिजमा चाहिँ टाइटेनियम बडी फ्रेम थियो भने 17 सिरिजमा चाहिँ अल्मुनियम बडी फ्रेम छ, जसले गर्दा मोबाइलमा लाग्ने एक्सपेन्सेस घट्यो। त्यसले गर्दा 16 प्रो म्याक्समा जति जुन प्राइस थियो अहिले 17 प्रो म्याक्समा पनि त्यही प्राइस दिन सक्छ। एक नम्बरको यो भयो। सेकेन्ड स्ट्राटेजी भनेको E equal to E, economics empire. यसले चाहिँ कसरी मार्केटलाई म्यानिपुलेट गरिरहेको हुन्छ भन्दा यसको एउटा आइफोन मोबाइल भनेको लाइफ टाइम भ्यालु हुन्छ। जस्तै इक्जाम्पलको लागि, सामान्य इक्जाम्पलको लागि जुन ठाउँमा फुल बढी हुन्छ त्यहाँ मौरी पनि हुन्छ। मौरी बढी हुनु भनेको नै मह प्रडक्सन बढी हुनु, प्रडक्सन बढी हुनु भनेको मार्केटमा हामीले गएर सेल गर्छौँ, सेल गरिसकेपछि के गर्छौँ, त्यसले हामीलाई रेभेन्यू जेनेरेट गर्छ। भनेपछि आइफोनले पनि त्यस्तै गर्छ। नम्बरमा लाइफ टाइम भ्यालु हुन्छ। यो चाहिँ आइफोन मोबाइल मान्छेको इमोसनसँग र प्रेस्टिजसँग जोडिएको कारणले गर्दा यसको लागि चाहिँ लाइफ टाइम भ्यालु हुन्छ। जस्तै आइफोनले जहिले पनि सेकेन्ड ह्यान्ड मोबाइलहरू पर्चेस गरिरहेको हुन्छ नि, यो चाहिँ रिजन के हो भन्दा आइफोन मोबाइलहरू मार्केटमा घुमिराखोस् के, घुमिराखोस्, फनफनी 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 घुमिराखोस्, मार्केटमा जति धेरै फोन भयो त्यति धेरै आइफोनले रेभेन्यू जेनेरेट गर्छ। अझ रेभेन्यू मात्र नभएर रिकरिङ रेभेन्यू जेनेरेट गर्छ। अझ रिकरिङ रेभेन्यू मात्र नभएर सस्टेनेबल रिकरिङ रेभेन्यू जेनेरेट गरेर आउँछ। सस्टेनेबल मात्र नभएर growth sustainable recurring revenue generate गरिरहेको हुन्छ। जस्तै सामान्य उदाहरणको लागि तपाईँ हामीले एनसेल अथवा एनटिसीको सिम प्रयोग गर्दै आइरहेका छौँ। कम्पनीले एकचोटि मात्र हामीलाई सिम बेच्छ अनि उसले आफ्नो कस्टमरबाट जिन्दगीभरि पैसा कमाइरहेको हुन्छ। अनि कस्टमरले आफै थाहा पाउनुपर्छ एकचोटि सिम प्रयोग गरिसकेपछि त्यसपछि के के गर्नुपर्छ भनेर। हो, यसलाई भन्छ E equal to E। हो, यो E equal to E strategy चाहिँ यो कुरालाई इन्डिकेट गर्छ एकदम सिम्पल भाषामै, कुनैमा डेप्थ तरिकाले गएको छैन। अर्को स्ट्राटेजी भनेको I level by level. I level by लेभलले कसरी काम गर्छ त? जस्तै अहिले आइफोनले चारवटा कलरको मोबाइलहरू लन्च भएको छ, जस्तै cosmic orange, cosmic blue, silver र ब्ल्याक कलर। अनि कस्मिक ओरेन्ज कलर चाहिँ अहिलेसम्म लन्च भएको छैन नि। यसमा चाहिँ फेरि के युज गरेको हुन्छ भने इन्जिनियरिङ साइन्स युज गरेको हुन्छ। प्रिफ्रन्टल कर्टेक्स हुन्छ अनि एन्टेरियर कङ्कोटिक कर्टेक्स हुन्छ। अब यो ओरेन्ज कलर भनेको हाम्रो माइन्डले जस्तै यो चारवटा कलरमा म स्क्रिनमा राखिदिन्छु, तपाईँको नजर कता जान्छ ठ्याक्क भन्नु होला है। तपाईँको पक्कै पनि मलाई लाग्छ कस्मिक ओरेन्जमा जान्छ। कस्मिक ओरेन्ज कलर भनेको सस्तो कलर हो। यिनीहरूले इन्जिनियरिङ साइन्स युज गरेर हाम्रो फर्स्ट नजर नै कस्मिक ओरेन्जमा जान्छ भनेपछि हामीले त्यही सामान पर्चेस गर्छौँ नि। यो कलर मात्र होइन, व्यापारिक रणनीति हो जुन सामान्य आँखाले हेर्दा देखिँदैन। अरू कलरको तुलनामा यो कस्मिक ओरेन्ज कलर पर पिसमा $3 सस्तो पर्छ। ल आफै भन्नुहोस्, एक पिसमा $3 बच्दा करोडौँ पिसमा कति बच्छ होला अनि कम्पनीलाई कति प्रफिट हुन्छ होला यो कलरको खेलमा मात्र। यसलाई भन्छ ELBL, I level by level. अर्को स्ट्राटेजी के युज गरेको छु भन्दा ABCDE, A analysis, B brainstorm, C create, co create, D deliver, E evaluate. यो स्ट्राटेजी युज गरेको छ। अनि अर्को स्ट्राटेजी के हुन्छ भन्दा आइफोनको जहिले पनि लगभग लगभग जेरो कस्ट मार्केटिङ आइडिया। के हो त जेरो कस्ट मार्केटिङ आइडिया भनेको? आइफोनले कहिले पनि आफ्नो प्रडक्टको बारेमा कहिले प्रचार गर्दैन, यसले जहिले पनि स्टोरी बनाउँछ, किनकि प्रडक्ट बिक्दैन, स्टोरी बिक्छ मार्केटमा।
आइफोनले चाहिँ कहिले पनि अरूलाई इम्प्रेस गर्नतर्फ लागेको हुँदैन कि आफूलाई इम्प्रुभ गर्नतर्फ लागेको हुन्छ। जब आफूलाई इम्प्रुभ गरिन्छ नि अटोमेटिकली इम्प्रेस हुन्छ। अरू इम्प्रेस हुनु भनेको त्यो प्रडक्टको बारेमा मान्छेहरूले आफै आफै एडभर्टाइज गरिदिन्छ, जस्तै एडभर्टाइज अथवा मार्केटिङ गरिदिन्छ। हामीले आइफोन मोबाइल किन्छौँ, हामी फोटो खिचेर आफ्नो फेसबुकमा हाल्छौँ अथवा युट्युबरहरूले त्यसको रिभ्यूहरू बनाइरहेको हुन्छ। त्यहाँबाट उसको के भयो, जेरो कस्ट मार्केटिङ आइडिया, उसको प्रडक्टको बारेमा अरूले नै एडभर्टाइज गरिदिन्छ कि ताकि त्योबाट इम्प्रेस भएर। जेरो कस्ट मार्केटिङ आइडियामा हल्का बुझ, यो चाहिँ अलिक इम्पोर्टेन्ट टपिक भएर अलिकति डिस्कस गरौँ है। जेरो कस्ट मार्केटिङ आइडियामा चाहिँ कहिले पनि हामीले प्रडक्टको बारेमा एक्सप्लेन गर्नु हुँदैन, स्टोरी बनाउनुपर्छ। जस्तै तपाईँ चिनी बेच्दै हुनुहुन्छ भने चिनीको बारेमा हामीले एक्सप्लेन गर्ने होइन कि त्यसलाई हामीले स्टोरी बनाउने भयो। जस्तै उदाहरणको लागि, ए हजुर चिनी लिन आउनुहोस्, धेरै लाने भए बोरामा, थोरै लाने भए झोलामा हो, यस्तो किसिमको स्टोरी बनाउनुहोस् कि। जस्तै हामी भन्छौँ नि, मलाई आज कस्तो कलेजको याद आयो, आफ्नो स्कुल लाइफको याद आयो भन्ने भन्छौँ। यो नर्मल्ली, यसलाई चाहिँ नर्मल्ली नभनेर हामीले एज अ स्टोरी टेलिङ वेमा भन्ने, सपोज लाइक कसरी भन्दा, I am really gonna miss these days, I am really gonna miss this, that's my college day हो। यसरी भन्यो भने चाहिँ के हुन्छ, मान्छेको दिमागमा यो कुरा ठ्याक्क पर्छ। मैले अघि भने नि प्रिफ्रन्टल कर्टेक्स र एन्टेरियर कग्निटिभ कर्टेक्समा यो कुराले चाहिँ डाइरेक्ट हिट गर्छ कि हाम्रो दिमागले ठ्याक्क क्याच गर्छ। हो, यस्तो स्ट्राटेजीहरू युज गर्न एकदमै आवश्यक छ। जेरो कस्ट मार्केटिङ आइडियामा हामीले स्टोरी बनाउने हो। जस्तो ओप्पो भिभोले न अनब्रेकेबल फोन भनेर बनाउँछ अनि अरूले चाहिँ त्यो बारेमा एडभर्टाइज गरिदिन्छ। मोबाइलको बारेमा प्रचार हुँदैन त्यहाँ। त्यहाँ के हुन्छ, अनब्रेकेबल, नफुट्ने मोबाइल, नफुट्ने मोबाइल भनेर प्रचार हुन्छ। अब वाटरप्रुफ मोबाइल भनेर ओप्पोले लन्च गर्छ अथवा भिभोले लन्च गर्छ। मान्छेहरू यो मोबाइलमा पानी पस्दैन, पानी पस्दैन, पानी पस्दैन, के पस्दैन, पानी पस्दैन, पानी पस्दैन, पानी पस्दैन भनेर स्टोरी बनाउनु थाल्छ, कहानी बनाउनु थाल्छ। अनि त्यो कहानी बिक्ने हो, प्रडक्ट बिक्दैन। मान्छे ए पानी नपस्ने मोबाइल भनेर बेचिरहेको हुन्छौँ हामीले, यो अनब्रेकेबल फोन भनेर बेचिरहेको हुन्छ। यो भनेको जेरो कस्ट मार्केटिङ आइडिया। यस्तो प्रडक्ट बनाइदिनुहोस् कि यस्तो प्रडक्ट बनाइदिनुहोस्, त्यो प्रडक्टको स्टोरी बनाओस्, त्यो स्टोरी नै मार्केटमा सेल होस् कि सेल होस्। हामीले प्रडक्ट मार्केटिङ गर्ने होइन, ब्रान्डिङ गर्ने हो। किनकि ब्रान्डिङको भ्यालु लङ टर्म हुन्छ, मार्केटिङ भ्यालुको सर्ट टर्म हुन्छ। ब्रान्डिङमा इमोसन हुन्छ, मार्केटिङमा चाहिँ नन इमोसन हुन्छ। भनेपछि हामीले कहिले पनि कुनै पनि चिजहरू बनाउनु छ भने ब्रान्डिङ गर्नुपर्ने एक आवश्यक छ। अब यो स्ट्राटेजीहरू एकदम डेप्थ तरिकाले जान्न चाहनुहुन्छ भने अनि यो चाहिँ बिजनेसमा कसरी एकअर्कासँग रिलेटेड छ, कसरी एकअर्कासँग ठोकिन्छ, कसरी बिजनेसमा भाइटल रोल यो स्ट्राटेजीहरूले युज गरेको हुन्छ भन्ने तपाईँहरूलाई जान्ने रहर छ भने मलाई कमेन्ट बक्समा लेख्नुहोस्। म यो टपिकमा छुट्टै राम्रोसँग एउटा एनिमेसन भिडियो बनाएर नै तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। अनि कहिले पनि तपाईँ बिजनेस गर्नुहुन्छ भने आफ्नो एउटा कोर टिम तयार गर्नुहोस्। जस्तै अमेजनको 2 जना थियो, आज कम्पनी इस्टाब्लिस भयो। ज्याकमा थियो, ज्याकमाको पनि 40 जना टिम बसेर उनीहरूले Alibaba.com आफ्नो ई कमर्स प्लेटफर्म क्रिएट गर्यो, क्रिएट अथवा जेनेरेट गर्यो। फेसबुकको 9 जना टिम मिलेर उनीहरूले फेसबुकलाई पनि वर्ल्ड वाइड जेनेरेट गर्यो। कहिले पनि तपाईँ आफ्नो बिजनेस गर्न चाहनुहुन्छ, एउटा कोर टिम चाहिँ एकदम very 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 super important. Without core team तपाईँ आफ्नो बिजनेसलाई एउटा हायर लेभलमा लिएर जान सक्नुहुन्न। एउटा जिटी बिजनेस मोडल र एमटी बिजनेस मोडल हुन्छ। जेनरल ट्रेड र मोडर्न ट्रेडमा तपाईँ जान चाहनुहुन्छ भने विदाउट टिम तपाईँ आफ्नो बिजनेसलाई जिटी टु एमटी लिएर जानै सक्नुहुन्न। किनकि यस्तो जब तपाईँको कोर टिम हुँदैन, बिजनेस अम्पायर जेनेरेट गर्छु भन्नु भनेको त तपाईँले समय बचाउँछु भनेर घडी बन्द गरे जस्तै हो कि। सो तपाईँ आफ्नो बिजनेसलाई हायर लेभलमा लिएर जान चाहनुहुन्छ भने एकदमै सुपर माइन्डफुल भएको एउटा कोर टिम तयार गर्नुहोस्, जसले गर्दा तपाईँको बिजनेसलाई पुस गर्छ अगाडि बढ्नको लागि। ल, यो भयो आइफोनले नर्मल्ली युज गरेको स्ट्रेटेजीहरू। आइफोनले के चाहन्छ त्यो प्रडक्सन गर्दैन, कन्ज्युमरले जे चाहन्छ त्यो प्रडक्सन गर्छ। सपोज उदाहरण तपाईँको रेस्टुरेन्ट छ, तपाईँलाई मिठो लागेको खाना तपाईँले पकाउनु भयो, कस्टमरलाई सर्भ गर्नुभयो, त्यो खाना कस्टमरलाई मन परेन भने तपाईँले जति मिठो पकायो भने त्यो अर्थ छैन नि, मिनिङलेस हुन्छ नि। हो, कस्टमरलाई जे मिठो लाग्छ त्यही पकाउनुहोस् अनि बल्ल तपाईँको सेल्स इन्क्रिज हुन्छ। त्यसरी नै आफ्नो रेभिन्यू इन्क्रिज गर्न सक्नुहुन्छ। जस्तै ब्याङ्क भयो, ठुलो ठुलो कम्पनीहरूले प्रोभिडेन्ट फन्डको नाममा आफ्नो इम्प्लोइहरूलाई कसरी 20 वर्ष 30 वर्ष आफ्नो कम्पनीमा राखिराखेको हुन्छ त एज अ म्याग्नेटको रूपमा। यसले के गर्छ, एउटा लङ टर्म भ्यालु क्रिएट गर्छ। ओपेक्स र क्यापेक्समा रिलेटेड हुन्छ। अब यो भित्री कुराहरू धेरै छ, एकदमै अट्याचमेन्ट एकदमै छ होइन, यो एकदमै एकअर्काप्रति एकदम इन्भल्भ भएको कुरा हो। सो तपाईँ यो स्ट्राटेजीहरू डिपली जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट बिलो, म तपाईँहरूलाई यो स्ट्राटेजीलाई एकदमै सजिलो, सबैले लाटो मान्छेले पनि बुझ्ने भाषामा बनाएर विथ एनिमेसन भिडियो म त, किनकि हाम्रो माइन्डको बेसिक फर्मेट भनेको वर्ड होइन, इमेज हो, that's why. भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।